डिजिटल टिभी प्रसारण गरिरहेको डिसहोमले इन्टरनेट सेवा सुरु गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट इन्टरनेट सेवाको अनुमति पत्र प्राप्त गरेसँगै डिस मिडिया नेटवर्क लिमिटेडले इन्टरनेट सेवा सुरु गरेको हो। सेटेलाइट र फाइबर मार्फत इन्टरनेट सेवा सुरु गर्नका लागि डिसहोमले नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएको थियो। अहिले कम्पनीले फाइबर टु the home अर्थात् FTTH मार्फत इन्टरनेट सेवा सुरु गरेको छ। कम्पनीले आक्रामक बजार विस्तारको योजनासहित सेवा सञ्चालनमा ल्याएको हो। कम्पनीका अनुसार सुरुवाती चरणमा 3 स्थानमा सेवा विस्तार गरिएको छ। भैँसेपाटी क्षेत्र, तिनकुने बानेश्वर क्षेत्र र कपन बौद्ध क्षेत्रमा इन्टरनेट सेवा कम्पनीले सुरु गरिसकेको छ, जहाँ भैँसेपाटी र कपन एरियामा आफ्नै फाइबर विस्तार गरी तथा तिनकुने बानेश्वर क्षेत्रमा भने सिम टिभीको मुख्य कम्पनीसँग सहकार्य गरी फाइबर इन्टरनेट दिन थालेको कम्पनीका प्रबन्ध निर्देशक सुदीप आचार्यले बताएका छन्। अर्कोतर्फ कम्पनीले सेटेलाइट इन्टरनेटलाई पनि विकल्पको रूपमा अघि बढाउने जनाएको छ। गाउँ-गाउँमा फाइबर सेवा विस्तार गरी सेवा दिन असहज हुने भएकाले कम्पनीले सेटेलाइट मार्फत इन्टरनेट सेवा दिने गरी तयारी थालेको हो। कम्पनीका अनुसार मोबाइल इन्टरनेटमा जस्तै डाटा प्याकको रूपमा सेटेलाइट इन्टरनेटको मूल्य तय गरिनेछ। अप्टिकल फाइबर मार्फत दिइने इन्टरनेटको तुलनामा महँगो पर्ने भएकाले यस्तो मोडालिटी अपनाइने भएको हो। अहिले देशभर जुनसुकै स्थानमा डिसहोमको टेलिभिजन हेर्न सकिने अवस्था छ। अबको केही समयपछि ती सबै स्थानमा स्याटालाइट इन्टरनेट समेत पुग्नेछ, तर टेलिभिजनका लागि जडान गरिएका छाता र सेटअप बक्स भने स्याटालाइट इन्टरनेटमा काम आउने छैन। टेलिभिजन प्रसारण सेटेलाइटबाट पठाइएको सिग्नल प्राप्त गर्ने एकोहोरो प्रणालीमा आधारित हुन्छ भने इन्टरनेटका लागि सिग्नल पठाउने र प्राप्त गर्ने दोहोरो प्रविधि आवश्यक हुन्छ। भिस्याट तथा सेटेलाइट प्रविधिको इन्टरनेट पुर्याउन निश्चित स्थानका लागि रिपिटरको रूपमा एउटा छाता रहनेछ। त्यस्तै छाता मार्फत इन्टरनेट उपलब्ध गराउन आसपासका स्थानका प्रयोगकर्ताका लागि एउटा राउटर दिइनेछ। यसको अर्थ हरेक प्रयोगकर्ताले घरमा डिसहोमको टेलिभिजनका लागि आवश्यक भए जस्तो छुट्टा छुट्टै छाता राख्न जरुरी हुने छैन, जसले गर्दा इन्टरनेट कनेक्सन खासै महँगो नपर्ने बताइएको छ। प्रबन्ध निर्देशक आचार्यका अनुसार स्याटालाइट इन्टरनेट प्रविधि नयाँ प्रविधि भएकाले सबै सामान बाहिरबाटै खरिद गर्नुपर्ने हुन्छ, तर कोरोनाका कारण आवश्यक सामान नेपाल आउन पाएको छैन। त्यसैले फाइबर इन्टरनेटबाट सेवा सुरु गरिएको उनले बताएका छन्। कम्पनीले नेपालका टेलिभिजनहरू डिजिटल प्रणालीमा गइसकेपछि सेटअप बक्सको अत्याधिक खपत बढेको भन्दै उक्त सेटअप बक्स समेत नेपालमै उत्पादन गर्ने भएको छ। कम्पनीले डिजिटल होम इन्टरनेसनलको सहकार्यमा नेपालमै सेटअप बक्स उत्पादन गर्ने भएको हो। कम्पनीका अनुसार उक्त सेटअप बक्स निर्माणका लागि भौतिक कामहरू जस्तै भवन बनाउने सामानहरू आयात गर्ने लगायतका कामहरू भइसकेकाले सेटअप बक्स अब नेपालमै निर्माण गर्न सकिने जानकारी दिइएको छ। डिसहोमको इन्टरनेट सम्बन्धी आजको जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै भएको बेल आइकनमा क्लिक गरेसँगै अल बटन सेलेक्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा नयाँ ज्ञान र जानकारीका साथ उपलब्ध हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।